नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, आज म मोबाइलबाट, एन्ड्रोइड मोबाइलबाट नेट चलाउँदा कसरी कम डाटा खपत गर्ने अथवा कसरी सस्तो पैसामा नेट चलाउने भनेर तपाईलाई म सिकाउन गइरहेको छु। तपाईले एनटिसीको सिम चलाउनुहुन्छ अथवा एनसेलको सिम चलाउनुहुन्छ, त्यसले कुनै फरक पर्दैन। जुन सिम चलाए पनि कसरी थोरै पैसामा नेट चलाउने भनेर तपाईलाई म सिकाउन गइरहेको छु। ध्यान दिएर सुन्नुहोला। र अहिलेसम्म मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज प्लिज मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र यता राइट ह्यान्ड साइडमा एउटा बेल आइकन छ, यसलाई पनि क्लिक गर्नुहोला, जसले गर्दा मैले अपलोड गरेको नयाँ नयाँ भिडियोहरू तपाईले तुरुन्त पाउन सक्नुहुन्छ, तपाईलाई नोटिफिकेसन जानेछ। ओके साथीहरू, सुरु गरौँ। सर्वप्रथम साथीहरू, त्यसको लागि तपाईले आफ्नो मोबाइलमा सेटिङ गर्नुपर्ने हुन्छ। त्यसैले मोबाइल झिक्नुहोस् र मोबाइलको सेटिङमा जानुहोस्। तपाईँको आफ्नो मोबाइलको सेटिङमा जानुहोस्। त्यसपछि मोबाइलको सेटिङ पछि मेरो मोबाइलमा यस्तो खालको लुक्स आउँछ हैन, यस्तो सेटिङ छ, क्विक सेटिङ र अल सेटिङ छुट्टा छुट्टै दिएको छ। कसैकोमा क्विक सेटिङ हुँदैन, अल सेटिङ मात्रै सबै हुन्छ। त्यही भएर तपाईँको कुन मोबाइल हो त्यो अनुसारले फरक पर्छ। र तपाईँ जे भए पनि सेटिङमा जानुहोस् र सेटिङमा गएपछि तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ डाटा युजेज भनेर हुन्छ एउटा अप्सन। त्यो डाटा युजेजमा क्लिक गर्नुहोस्। जब तपाईँले डाटा युजेज क्लिक गर्नुहुन्छ त्यसपछि यस्तो स्क्रिन आउँछ। त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ मैले एनसेल र एनटिसी दुवै सिम चलाउने गर्छु, त्यही भएर यहाँ दुईटा सिमको आइकन र नाम आइरहेको छ। यदि तपाईँले एउटा चलाउनुहुन्छ भने एउटा आउँछ। र तपाईँले यहाँ तलपट्टि देखिरहनुहुन्छ तिनवटा पोइन्ट देखाएको छ, यो अप्सन हो है। कसैको माथि पनि हुनसक्छ साथीहरू, नझुक्किनु होला। कसैको यो तिनवटा डट नभएर तिनवटा एरो पनि हुनसक्छ, कसैको अप्सन लेखेको हुनसक्छ है, आफ्नो आफ्नो सिस्टम हुन्छ। त्यसैले यो अप्सनमा जानुहोस्। तपाईँले त्यहाँ अप्सनमा क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ रेस्ट्रिक्टेड ब्याकग्राउन्ड डाटा तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चेक बक्स छ, यो बक्समा क्लिक गर्नुहोला र क्लिक गरेपछि तपाईँलाई एउटा क्वेसन सोध्छ, If you restricted background mobile data, some apps and service won't work unless you are connected to a WLAN network. है, यसले के भनेको छ भने तपाईँले यो ब्याकग्राउन्ड डाटा रेस्ट्रिकेसन गर्नुभयो भने तपाईँले WLAN भनेको वाइफाई कनेक्ट नगरेसम्म त्यो पछाडिको एप्लिकेसनहरूले राम्रोसँग काम नगर्न सक्छ भनेको छ। यसलाई चाहिँ कुनै परवाह नगर्नुहोस्, तपाईँले ओके गर्नुहोस्। त्यसलाई ओके गर्नुहोस्। ओके गरेपछि यसरी रेस्ट्रिक्टेड ब्याकग्राउन्ड डाटामा टिक हुन्छ, चेक हुन्छ। त्यसपछि तपाईँले यो भयो कि भएन भनेर थाहा पाउनको लागि यो चेक गर्ने बित्तिकै तपाईँले यहाँ लेफ्ट कर्नरमा तपाईँले देख्न सक्नुहुन्छ यो एउटा प्रिज्मा आकारको एउटा साइन आएको छ। यसको मतलब ब्याकग्राउन्ड डाटा रेस्ट्रिकेसन भइसकेको छ, तपाईँले बुझ्न सक्नुहुन्छ। नभए तपाईँको अगाडि स्क्रिनमा पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, मैले यहाँ गरिसकेपछि यहाँ ब्याकग्राउन्ड डाटा रेस्ट्रिक्टेड भनेर आएको छ, यो यस्तो आउँछ। नभए तपाईँको स्क्रिनमा अगाडिपट्टि पनि नोटिफिकेसनमा पनि ब्याकग्राउन्ड डाटा रेस्ट्रिकेसन भनेर आएको हुन्छ, यो साइन चाहिँ। यदि तपाईँले यसलाई टच गर्नुभयो भने यो हट्छ र तपाईँको ब्याकग्राउन्ड डाटा रेस्ट्रिकेसन हुँदैन। तर यसलाई टच नगर्नु होला। यदि झुकेर टच भयो भने फेरि मैले सिकाएको प्रोसेस गर्न सक्नुहुन्छ। र यसरी तपाईँले ब्याकग्राउन्ड डाटा रेस्ट्रिकेसन गरेर आफ्नो मोबाइलमा तपाईँले जुन एप्लिकेसन चलाउनुहुन्छ त्यसबाट सस्तोमा नेट चलाउन सक्नुहुन्छ। त्योहरू यो भिडियो हेर्नुभयो यसको लागि धेरै धेरै धन्यवाद।